हेलो गाइस, सबैजनालाई welcome छ दिप लभ भ्लग्समा है। आज चाहिँ अब हामी यहाँ काठमाडौँबाट विराटनगरको जोड्ने हो। यो चाहिँ म चाहिँ बाटोमा अब तपाईँहरूलाई के के हुन्छ कस्तो हुन्छ होइन, तपाईँहरूलाई देखाउँदै लान्छु। यसो भ्लग हेरेर होइन, तपाईँहरूले गर्ने काम गरिदिनु होला, सब्सक्राइब यसो हानिदिनु है। ल let's start है त। काठमाडौँबाट सिधै सायद हामी बर्दिवास गएर बर्दिवासमा बस्छौँ, त्यसपछि अब गर्छौँ होला होइन। तर म चाहिँ खास गरी यस्तो हो, बर्दिवासमा सायद म गएर बस्छु, एक्लै नै हो म होइन, यो सोलो राइड हो। तपाईँहरूले चाहिँ नि होइन ठाउँ हेरेर इन्जोय गर्नु होला, कमेन्टहरू लाइकहरू गर्नु होला। म तपाईँहरूलाई ठाउँहरू हेर्दै यसो रमाइलो दृश्यहरू देखाउँदै लान्छु नि। ल गाइज, अब हाम्रो स्टार्ट भयो। हामी चाहिँ अहिले अब यहाँ भक्तपुरमा छौँ, भक्तपुरको बाटो होइन, यो भक्तपुर कोटेश्वर कट्यौँ हामी कोटेश्वर कट्यौँ। अब हामी चाहिँ अहिले अब ट्याक्क चाल्दो बाटोतिर छौँ। ल अब हामी बिस्तारै बिस्तारै गफ गर्दै गर्दै जाउँ होइन। मलाई पनि एक्लै एक्लै सोलो राइडमा अल्छी लागिरहेको छ क्या, त्यही भएर भ्लग यसो मोबाइल होइन हालेर भ्लग बनाइहालेको। कमसेकम भ्लगमा त अब कम्युनिकेसन तपाईँहरूसँग त अलिकति कम्युनिकेसन भयो नि त। ठिक छ ल, जाम त यस्तै हो गाइज होइन, जाम भनेको यस्तै हो, अब हुँदै गर्छ। यो रोडमा त फेरि गाह्रो छ। ल गाइज, अब हामी अलिअलि पानी पर्न लागेको छ होइन, मोबाइल त बचाउनै पऱ्यो हेर, पानीमा अब भिज्यो भने होइन, त्यही भएर चाहिँ बिस्तारै जाउँ। अब कहाँनिर पानी, अब कहाँनिर पानी धेरै हुन्छ, पानी कहाँनिर धेरै पर्छ, बिस्तारै जाउँ ट्याक्क लाएर। यो हेर्नु न गाइज, भ्यू ट्याक्कसँगले यो यहाँ टक्क डाँडा देखिरहेको छ। अब बिस्तारै बिस्तारै बनेपा धुलिखेल हुँदै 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 हामी चाहिँ बर्दिवाससम्म लाग्छौँ। बर्दिवासमा बस्छौँ कि अब हेरौँ के छ, अब हेरौँ यहाँबाट अब बर्दिवासतिर लागेर बर्दिवासमा बस्छु होला म सायद। हेर्दै अब हेरौँ के हुन्छ, जाने हो टक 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 लाएर होइन। अब छ नि त होइन, पानी सानी यसो पर्न लागेको छ होइन, यसरी कसले बोल्छ गाइज भनेर। टक्क पानी पर्न लाग्छ, टक्कसँगले मौसम चिल छ। म बर्दिवास बस्छु भन्ने हिसाबले अलिकति त्यही टाइमिङ मिलाएर म हिँडेको। ल हामी एकछिन अलिकति कुदेर पहिला कुदाउँ होइन, त्यसपछि अहिले म धेरै केही बोल्दिनँ, अहिले कुदाउनुतिर ध्यान दिनु। फेरि कुदाउनु पनि गाह्रै छ यार गाइस काठमाडौँको बाटोमा होइन। अब 50भन्दा माथि कुदायो भनेदेखि समातिहाल्छ नि मामाहरूले, गाह्रो छ नि। अनि 50भन्दा तल कुदाउनको लागि ल हेर्नु गाइस, यो बाइक होइन पल्सर अब 200 नै थियो, अब यो अलिकति हलासले हुन्छ नि घुमाउने बित्तिकै पुगिहाल्छ। अनि यो बाइक कुदाउँदाखेरि पनि त्यो 50भन्दा तल कुदाउनु पऱ्यो भनेदेखि चाहिँ लास्ट नेक्स्ट लेभलको बोरिङ, नेक्स्ट लेभल झ्याउ जस्तो कि मलाई अहिले भइरहेको छ। अब यहाँ कमसेकम 70सम्म दिनु नि हौ, 70 पनि त कुन 70 भनेको पनि ठिकै हो नि। यो यस्तो ठुलो हाइवे छ यार, 70, 65, 70सम्म दियो भने पनि बिस्तारै आरामले 50 दिएको छ, 50भन्दा तल यो बाइक कुदाउँदाखेरि कहिले पुग्ने अब? त्यो पनि 50 भनेको त अब एकदमै कम बिस्तारै यो त यो हवाई मात्रै पर्छ यो त अलिकति। अनि त्यो हुन्छ नि आफैलाई त्यो के नमिलेको नमिलेको भइरहेको हुन्छ क्या। ल हेर अब यो अहिले गाइज होइन 3:30 भयो, अब जामहरू हेर यहाँ कस्तो छ, नेक्स्ट लेभल जाम। खुल्यो है, खुल्यो खुल्यो, ल ल ल ल खुल्यो खुल्यो खुल्यो। मेरो हेर न गाइज कारहरू टप्प लाएर होइन, छ नि त होइन, हिरो हिरो हो नि यार, हिरो हो हिरो सक्छ गाइज। ल हेर गाइज हिरो हो नि। अब के गर्नु त, 50भन्दा कम कुदाउनु मिल्दैन र होइन गाइज। अब यो भ्लगहरू चाहिँ होइन अब म चाहिँ डेली रूपमा हाल्छु भ्लगहरू यताउति होइन, भिडियोहरू हाल्छु। अनि र यो उसमा तपाईँहरूले चाहिँ नि युट्युबमा गएर विप्लव अमात्य भनेर सर्च गर्नुहोस् होइन च्यानल, त्यो च्यानलमा पनि आउँछ, टिकटकहरूमा आउँछ होइन, इन्स्टामा पनि आउँछ। इन्स्टामा पनि विप्लव अमात्य 369 छ है मेरो आइडी होइन, फलो गर्नु होला होइन। त्यसपछि कहाँ कहाँ आउँछ भन्दाखेरि टिकटकमा आयो, युट्युबमा आयो होइन। युट्युबमा चाहिँ कस्तो अब सर्चमा पनि आउँछ अनि इन्स्टामा पनि आउँछ। सबैजनाले चाहिँ नि अब म डेली रूपमा हाल्ने भएको भएर अब मेरो हुन्छ नि मैले चाहिँ आफ्नो अब लाइफस्टाइल तपाईँहरूसँग म कसरी होइन कस्तो कहाँ के हुन्छ नि, अब म चाहिँ कतै कहाँ गइरहेको छु, कहीँ अब रमाइलो के भइरहेको छ, नयाँ कुरा के छ, अब भ्लगमा सकेसम्म म चाहिँ अब राम्रो बनाउन खोज्छु। अब आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर हुने हो होइन, एकै दिनमा त सबैले गर्ने होइन नि त। तर मलाई बेटर हुनुको लागि चाहिँ गाइज होइन तपाईँहरूको सपोर्ट चाहिन्छ क्या। तपाईँहरूले लाइक गर्नुभयो, फलो गर्नुभयो होइन, अब पोजिटिभ कमेन्ट गर्नुभयो भनेदेखि त्यो पोजिटिभ भाइब आउँछ, त्यसले झन् धेरै इन्करेज गर्छ क्या यो ऊहरू बनाउनुको लागि। के अरे मिटर हेर न गाइज, मिटरमा 50 52 छ होइन, अलिकति एकतिर बाइक बाँकी दिने बित्तिकै मेरो यो चस्मा पनि घटिहाल्छ, हात छुटिहाल्छ मेरो बाँकी। सिट काटिदिइहाल्छ, साथी हान्यो भने पनि सकेन भने सिट काट्नुमा बाइक कुदाएको हो र त्यस्तो होइन गाइज। अनि सिट काटेर पैसा जरिवाना तिराउनुलाई भनेर बाइक कुदाएको हो र। त्यही भएर ट्राफिक नियम 50को छ भनेदेखि त्यो पनि अब राम्रै केही अब सबै एउटा स्ट्रक्चर हेरेरै बनाएको होला। अब त्यसमा अब राम्रै होस्, त्यो पनि नयाँ कुरा हो, त्यो पनि कमसेकम यस्तो हो नि त। अब बाहिर बाहिर त तपाईँको अब यसरी अब यो के अरे स्पिड लिमिट अब यताउति कुदी कुदी बस्ने होइन के अरे, आखिरमा त्यहाँ क्यामेरा हुन्छ, टक्कसँगले स्पिड क्रस हुने बित्तिकै तपाईँको मोबाइलमा डिटेक्ट भएर मोबाइलमा तपाईँको मेसेज आउँछ ट्राफिक पार पुरो त्यहाँ स्पिडको एकदमै मजाले केयर हुन्छ होइन।
त्यो चाहिँ हुनु पऱ्यो क्या। त्यो चाहिँ अब यहाँ अहिले देख्न पाइन्छ। अहिले जुन स्पिड चेकिङ छ, चेकिङहरूमा चाहिँ अब देख्न पाइरहेको छ होइन। चेकिङहरूले गर्दाखेरि पनि अब यो मान्छेहरूले चाहिँ अब बुझिरहनु भएको छ। अब यो स्पिड लिमिटलाई चाहिँ मान्छेहरूले अब फलो गरिरहनु भएको होइन, सबैजनाले गर्नु होला, राम्रो हो होइन। अब 60-70 कुदाउनु पाउँछ, अब चाहिँ मजाको रूपमा भनेको जे होस्, तर आफूलाई क्या अब हुन्छ नि, बाइक अब लिएर हिँडेको छ, अब तपाईँहरू पनि कोही अब कसै कोही एनएस होला, कोही ड्युक होला होइन, स्पोर्ट्स बाइकहरू होला नि त। अनि 50 भन्दा तल कुदाउँदाखेरि चाहिँ नि नेक्स्ट लेभल बोरिङ हुन्छ होइन। तर सेफ्टी is first priority होइन। त्यही भएर हामी अब त्यही हो गाइज, अब यो काठमाडौँमै छौँ हामी, भक्तपुरमै छौँ होइन, अगाडि बढ्दैछौँ। अब यो धुवा धुलोलाई चाहिँ तपाईँहरूले इग्नोर गर्नु होला। अब धुवा धुलो भनेको त्यस्तै हो। अब यो भनेको अब जे होस् पहिलाभन्दा त धेरै नै राम्रो गएको छ नि त। अब यसो बर्दिवासै के अरे रातमा पर्दै पुग्यो भनेदेखि चाहिँ बेटर हो। तर अब होइन हेरौँ, यहाँ अब कुदाउनु नमिल्ने भएपछि त के अब 50-100 स्पिडमा कुदेर कहिले कहिले पुग्ने यार बर्दिवास। गाई चाहिँ स्पिडको जुन छ नि, स्पिडको जुन लिमिट छ नि, तपाईँहरूलाई थाहा छ भनेदेखि कमेन्ट गर्नु त। स्पिडको यो त्यो जुन स्पिड लिमिट छ काठमाडौँमा कहाँसम्म चाहिँ मतलब यो अब हुन्छ नि, अब यहाँ पनि अगाडि पनि 50 100 कहाँ लेखेर आउँछ। यहाँ अझ यहाँ त हेर्नु न ल 30 छ क्या। अब my God, कसरी जाने बर्दिवास, कसरी पुग्ने टाइममा? राति 10 बजीसम्म पुग्यो, 10-12 बजी क्या हो अब नेक्स्ट लेभल ढिलो हुने हो त यार। त्यही पनि नो वरिज गाइज होइन, जतिसुकै बोर भए पनि अब म चाहिँ भ्लग बनाएर आएको छु। म चाहिँ अब मलाई चाहिँ त्यसैले आफू अलिकति बोर नभइकन चिलमा जान खोजिरहेको छु गाइज। म तपाईँहरू हुन यस्तो हो क्या, म खासमा मेरो डेस्टिनेसन भनेको अब उता विराटनगर हो। पहिला पहिला पनि यसरी जाँदाखेरि पनि होइन, म चाहिँ कसरी जान्छु भन्दाखेरि अब रियलमा पनि म चाहिँ एकदम यो लङ टुर जाने बेलामा अब साथीहरूसँग गयो, राइडमा गयो भने पनि त्यस्तै हो होइन। तर यो म एक्लै हुँदाखेरि पनि चिल गरेर जान्छु क्या, बाटोमा आनन्दले रेस्ट गरेर होइन, रेस्ट गर्ने आनन्दले सकेसम्म सेफ होइन, सेफली कुदाउने, लङ टुर हो। अनि अब बाटो बाटोमा टक्कसँगले चिया सिया खाने गर्ने, भ्युजहरू हेर्ने गर्ने आनन्दले होइन। अनि त्यो तरिकाले चाहिँ नि अब हिँड्छु म जहिले पनि। अब पहिला पहिला पनि थुप्रैचोटि म लगभग लगभग म यही यो बाइकमा नै म कति लाइक 40 भनौँ न 40 टाइम्स भइसक्यो होला होइन। बाइक प्रायः बाइकमा गयो आयो, बाइकमा रमाइलो पनि लाग्छ। अब कहिलेकाहीँ यसो अब ऊ भएन भनेदेखि, अब अर्जेन्ट छ भनेदेखि त अब फ्लाइटहरूमा गयो होइन भनेदेखि चाहिँ यो बाटो पनि दामी छ नि त। अब यो सिन्धुलीको बाटो आइसकेपछि त दामी हुन्छ नि झन्, खत्रै मजा आउँछ नि त, पुरै एकदम हुन्छ नि साँप जस्तो क्या पुरै। अब सुताउनेहरूले त नेक्स्ट लेभल सुताएर लान्छ त्यो बाटोमा होइन। तर गाइज अब यो तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो यो बाटोमा चाहिँ होइन अलिकति केयरफुलै हुनुपर्छ है, किनभने अहिले यो माइक्रोहरूले ऊहरूले अब अरू अरू हुन्छ नि त्यो लङ टुरकै गाडीहरू हुन्छ, अब सबैले अब सबैजना हतारमा आउँछ, अब कति पेलेर सुमोहरू भयो पेलेर आउँछ कति होइन। हामी बाइक कुदाउनेहरूलाई त झिँगा मसिना जस्तो सोच्यो अस्ति हो। त्यस्तो भयो भनेदेखि चाहिँ मजा आउँदैन क्या। अनि त्यो त्यही भएर अब आनन्दले चिलमा होइन, बरु केही छैन, 2 घन्टा ढिलो होस्, पाचामारी बस स्टप आइपुग्यौँ है। त हेर्नुहोस् बोर्डमा पाचामारी बस स्टप।
सँगले हामी बिस्तारै भक्तपुरलाई पनि बाई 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 गर्दै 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 अगाडि बढिरहेछौँ। अब यस्तो हो, अब धुवा धुलोको चिजहरू अब इग्नोर गर्नु गाइज होइन तपाईँहरूले। धुवा धुलो भनेको कुरा चाहिँ अब हामीले इग्नोरै गर्नुपर्छ। अब त्यो हामीले गरे होइन नि त, त्यो त आफै उठ्छ नि। त्यो कहाँ हामीले धुलो, कहाँ मान्छेले धुलो गर्छ त यार गाइज। धुलो भनेको त यस्तो हो क्या, धुलो भनेको धुलो पनि एउटा अब लिभिङ थिङ्स हो, जसलाई चाहिँ उड्न मन लाग्छ क्या, त्यो भए हो। हामीले धुलो उडाएको होइन, धुलो चाहिँ आफै उडायो होइन। त्यो त्यस्तो हो। हामीले त पृथ्वी जोगाउनलाई के गरेका छौँ यार, धुलो उडाउँछौँ यहाँ हामीले। नेक्स्ट लेभल हामी त ह्युमन बिङ्स हो, ह्युमन बिङ्स। ह्युमन बिङ्स भन्ने कि ह्युमन बिङ्स भन्ने कि वुमेन बिङ्स भन्ने कि के बिङ्स भन्ने, तर ह्युमन बिङ्स हो हामी होइन। हामी चाहिँ कहिले पनि यस्तो गर्दैनौँ। ऊ त गाडीले अब त्यो ए ल ल हेर, धुलो उडिरहेको छ होइन, त्यो अब भन त हामीले उडाएको त गाडीले उडाएको नि, गाडीले उडायो होइन, हाम्रो गल्ती छैन क्या यसमा गाइस, हाम्रो गल्ती छैन, धुलो आफै उडायो। फोहोर पनि कहाँ हामीले फाल्दैनौँ, फोहोर त आफै त्यो ठाउँ ठाउँमा आफै त्यो राति राति खुट्टा फोहोरको खुट्टा दुई खुट्टा हिँडेर कहाँ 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 पुग्छ फोहोर ठाउँ ठाउँमा। अब कसै कसै घरको फोहोर चाहिँ अब आफै कुदेर खोलातिर पुग्छ, खोला दूषित गर्न हुन्छ होइन। अब कसै कसैको चाहिँ बाटोतिर पनि कुद्छ होइन, खोलासम्म नपुग्ला। अब कसै कसैलाई अब हुन्छ नि, कसै कसैको कहाँ अब कसै कसैको तपाईँको बाटो घर अगाडि अर्का घर अगाडि पनि कुदिन्छ, कहिले काहीँ पुग्छ। फोहोरको पनि खुट्टा हुन्छ क्या गाइस, हामीले गरे होइन क्या, फोहोरलाई पनि कहिले काहीँ फोहोरले पनि प्र्याङ्क हान्छ क्या। अलि फेरि फोहोरलाई फेरि मनपर्ने फेरि स्विमिङ गर्ने हेर्नु फेरि दुई खुट्टाले कुद्दै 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 गएर स्विमिङ पनि हान्छ पानीमा बागमती। अनि सक्छ कसैले? ल अब चाहिँ हामी टक्कसँगले कहाँ साँगातिर पनि अब साँगाको महादेवको दर्शन गर्नुहोस् गाइस। जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। 3 बजेर 3:49 भयो मेरो घरमा। भनेपछि लगभग लगभग 4 त यहीँ बजिसक्यो। अब म 3 घन्टामा 5 7 बजीसम्म त आजकल उज्यालै हुन्छ। बर्दिवास पुग्नु पऱ्यो। बर्दिवास गएर एकजना साथीलाई फोन गर्छु, कहाँ छ, नभएदेखि होटलमा बस्छु। टक्क बर्दिवासमा गएर होटलमा टक्क बस्यो आनन्द चिलमा। ल हेर्नु भयो। आम्मामा यो नेक्स्ट लेभल हो है, यस्तो ट्रक यस्तो धुवा खाने के गरेर हो यस्तो ट्रकहरूले। नेपाल सरकारको ध्यान आकर्षण होस्, गाह्रो भयो हामीलाई। धुलो त आफै उठ्छ, तर यो गाडीबाट चाहिँ नि कालो धुवा चाहिँ यो मान्छेको गल्ती हो। जाउँ अगाडि जाउँ क्या हो, अगाडि त बाटो छैन। ल धुलो खानुभन्दा त होइन बेटर हो नि। पलासे आइपुग्यो हामी, पलासे गाइस, पलासे। ठाउँको नामहरू पनि कस्तो फेसिनेटिङ छ क्या गाइस हेर है। पलासे, जगाती होइन। तपाईँहरूलाई म ठाउँको नाम पनि होइन यसो देखाउँदै देखाउँदै यसो ठाउँ भ्यू देखाउँदै देखाउँदै लान्छु क्या। यस्तै त माथिको भ्यू हेर्नुहोस्, माथितिर यस्तो भ्यू छ होइन। हामी चाहिँ अब ठ्याक्क लगाएर कहाँ भन न गाइस, बनेपा कट्ने, धुलीखेल पुग्ने, अलिकति यसलाई उठाइदिनु।